यहाँ खिच्नु। दर्शकवृन्द, यतिखेर देख्न सक्नुहुनेछ अलिकति लुटभेडको अवस्था पनि छ र यतिखेर प्रहरी यता प्रहरी अहिले अलिकति आक्रोशित। दर्शकवृन्द, यतिखेर यहाँले देख्न सक्नुहुनेछ रासोपाका।
हामीले पानीको बोतल झोलामा हालेर हामीले लिएर गएका छौँ आजसम्म। आज हामीले ढुङ्गा बगेका छौँ। आइज सरकारलाई च्यालेन्ज हो, मर्न पऱ्यो नि मर्ने हो। हामी अति भयो, आज हामी हजारौँ रवि जन्मिसकेका छौँ, अब अति भयो, हामी मर्न परे पनि मर्ने हो। अनि हेर्नुहोस्, हाम्रो साथीहरू घाइते हुनुभएको छ।
लागेछ भने मर्छु बरु।
मर्छु।
हाम्रो नि हाम्रो अधिकार हुँदैन, हाम्रो छोरछोरीको, हाम्रो छोराको लागिमा हामीले देख्न पाउनु पर्दैन।
तिनीहरूले पानी छेप्ने अनि असुर ग्यास छोप्ने, यिनीहरूलाई चाहिँ कसले दियो अधिकार?
आन्दोलन हामीले शान्तिपूर्ण गराएको थियौँ, पुलिस प्रशासनले हामीलाई अशान्ति बनाएको, हामीले होइन।
हामीलाई ढुङ्गा मुढा किन गर्ने, किन पानीको फोरा हानेर हामीलाई मार्न खोज्ने?
रवि दाईलाई न्याय दे, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद।
शान्तिपूर्ण ढङ्गले हाम्रो कुनै यस्तो हुलुजत गर्ने त्यस्तो केही पनि इन्टेन्सन थिएन। हामी नारा लगाएर अगाडि बढिराखेका थियौँ। शान्तिपूर्ण ढङ्गले बसिराखेको बेलामा 81 प्रहरीको ठुलो गाडी आएर पानीको फोहोर हामीमाथि बर्साइयो।
छौँ र जस्तो सुकै परिस्थितिमा पनि हामी जुझ्न तयार छौँ।
न त्यसले केही गर्ने।
शेरबहादुरको बुढीलाई जब घेराबन्दी गर्ने बित्तिकै उनीहरूले किन सरकार ढाल्यो, गृहमन्त्री किन धकल्यो? त्यो
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
आउनुभयो होइन?
हजुर, हामी बाध्यता बनायो नि त यसले, हामी शान्तिपूर्ण गर्न भनेर आएको हो।
कस्तो
हेर्नुहोस्, उनीहरूले आज बाध्यता बनायो के?
किन बाध्य भयो तपाईँहरूलाई ढुङ्गा मुढा हान्नु?
तिनीहरूले पानी छेप्ने अनि असुर ग्यास छोप्ने, यिनीहरूलाई चाहिँ कसले दियो अधिकार? यिनीहरूलाई कहाँबाट आदेश आयो? यो गर्ने आदेश कसले दियो?
भनेको तपाईँहरूमाथि पनि दमन भयो त्यसो भए?
भएको छ।
अब के गर्ने भन्नुहोस् त? अब के हुन्छ?
अब के हुन्छ? जनता चुप लाएर बस्दैनन्। अब बस्दैनन्।
जनता चुप लाग्दैनन्, के हो दिदी, के भन्नुहुन्छ?
हजुर, अति भयो। अहिलेसम्म शान्तिपूर्ण आन्दोलन थियो, यो सरकारले टेरेन। शान्ति भन्ने कुरा हामीले बदाम खाएको बोक्रा पनि हामीले पकेटमा हालेर हिँडेका छौँ। हामीले पानीको बोतल झोलामा हालेर हामीले लिएर गएका छौँ आजसम्म। आज हामीले ढुङ्गा बगेका छौँ। आइज सरकारलाई च्यालेन्ज हो हाम्रो।
हातमा ढुङ्गै ल्याउनु भएको छ।
बोकेको हो मैले। अब अति भयो, अब हान्छौँ हामी, अब हान्छौँ हामी, ढुङ्गा हान्छौँ।
अब ढुङ्गा नहानी
भएन, यसले टेरेन, हामीलाई टेरेन। एउटा भ्रष्टाचारी, अब यस्ता काङ्ग्रेस एमालेका भ्रष्टाचारीलाई चाहिँ यिनीहरूले केही गर्न सकेन।
प्रहरी अगाडि बढिसकेको छ, पछाडि हट्नुपर्छ।
निर्दोष मान्छेलाई नि हामी आज मर्न पऱ्यो नि मर्ने हो। हामी अति भयो, आज हामी हजारौँ रवि जन्मिसकेका छौँ, अब अति भयो, हामी मर्न परे पनि मर्ने हो। अनि हेर्नुहोस्, हाम्रो साथीहरू घाइते हुनुभएको छ आज। यति नगरिकन टेरेन। अब ज्यान दिन परे पनि ज्यान, हामी ज्यान दिन तयार छ रासोपा। अब रासोपा यो सरकारी विरुद्ध आन्दोलन।
ल दर्शकवृन्द, यतिखेर यहाँले देख्न सक्नुहुन्छ प्रहरी अगाडि बढिरहेको छ। आन्दोलनकारीहरू पनि एक किसिमले अलि एक्रोसिभ जस्तो देखिन्छ, उहाँहरू पनि ढुङ्गा मुढामा हुनुहुन्छ भने प्रहरीले पनि त्यो किसिमले हानिरहनु भएको छ। दुवैतर्फबाट ढुङ्गा प्रहार भएको छ। यहाँको अवस्था अलिकति असामान्य पनि छ। दर्शकवृन्द, यहाँनिर देख्न सक्नुहुनेछ महिलाहरू पनि, दिदीबहिनीहरू पनि हुनुहुन्छ, बुढा वृद्ध आमाहरू पनि छ। आमा तपाईँ यता आउनुहोस्, यता आउनुहोस्, यो ढुङ्गा मुढामा तपाईँ यता नबस्नुहोस् त बिचमा। तपाईँ के गर्न आउनु भएको यतिखेर?
हजुर, हामी रविको लाइनमा हो, हामी रवि हाम्रो छोरो हो, हामी छोरो हो।
के गर्न आउनु भएको? रवि छोरो हो, तर अब यसरी ढुङ्गा मुढा भइरहेको ठाउँमा तपाईँ आउँदा भोलि तपाईँलाई चोट लाग्यो भने के हुन्छ?
लागेछ भने मर्छु बरु।
मर्छु।
हाम्रो नि हाम्रो अधिकार हुँदैन, हाम्रो छोरछोरीको, हाम्रो छोराको लागिमा हामीले देख्न पाउनु पर्दैन।
होइन, तपाईँहरूले यताबाट ढुङ्गा हान्नु भएको छ, उताबाट आफै फेरि त्यही ढुङ्गा टिपेर हानेको छ क्या प्रहरीले?
आफैले ढुङ्गा हानिरहेको छ, ढुङ्गा प्रहरी आफै ढुङ्गा हान्दा हेर्नुहोस्।
हामीले हाने छैनौँ।
होइन, तपाईँहरूले पनि हान्नु भएको छ ढुङ्गा त, प्रतिकार हो।
होइन, प्रतिकार हो।
किन यो तपाईँहरू शान्तिपूर्ण भन्नुहुन्थ्यो, अहिले अशान्ति भयो, के भयो यो?
प्रहरीद्वारा अशान्ति गर्यो उनीहरूले।
प्रहरीले अशान्ति गर्यो,
आन्दोलन शान्तिपूर्ण थियो, यिनीहरूले अशान्ति बनाएको। आन्दोलन हामीले शान्तिपूर्ण गराएको थियौँ, पुलिस प्रशासनले हामीलाई अशान्ति बनाएको, हामीले होइन। यिनीहरू पुलिसको कारणले हामीलाई पानीमाथि पानी यिनीहरूले किन खनाए यसरी?
भनेको पुलिसको कारणले तपाईँहरू अशान्ति बन्न
यस्ता बाबा आमाहरू
होइन, तपाईँहरूले निषेधित घेरा तोड्नु भयो नि त।
70, 80, 85 वर्षका आमा बुवाहरू आउनु भयो यहाँ, आमा बुवाहरू आउनु भयो। त्यो आमा बुवाहरूलाई के भयो, के बिजोग भयो नि? यिनीहरूले के गरेको त्यो बुढा बा आमाहरूलाई?
पक्कै पनि दर्शकवृन्द, यो प्रहार गरिएको असुल ग्यासबाट कतिको जनताको स्वास्थ्यमा असर गर्छ त्यो भन्ने
ल भन्नु त, धेरै असर गर्छ नि। हामी त भयो भयो, हाम्रो बा आमाहरूलाई असर गर्दैन।
भनेको प्रहरीले ज्यादती गर्यो हो अहिले अवस्थामा।
एउटा
तर तपाईँहरूले पनि प्रहरीमाथि त बाँकी छोड्नु भएको छैन नि, हेर्नु त।
एकदमै यिनीहरूको धेरै यिनीहरूले हानेर हामीले बल्ल प्रतिकार गरेको, हामीले हानेको थिएनौँ। यिनीहरूले हामीलाई पानीको ग्यास प्रहार गरेर यति उनीहरूले उनीहरूबाट हामीले अहिले असुरक्षित भइरहेको हामी।
अब रिहाई होस् रवि लामिछानेको भन्नुभएको थियो, यो तरिकाले त खैसै होला जस्तो देखिँदैन, के हुन्छ भन्नु त?
यो चोर सरकार हो नि, यो चोर सरकारले रिहा गर्नै खोजेको छैन, रिहाई गर्नै खोजेको छैन। अनि
भनेको जसरी पनि रविलाई चाहिँ भित्र राख्नुपर्छ भन्नेमा लागेको छ।
यिनीहरूको त सबै त्यही हो, यिनीहरूले भित्रै राख्नुपर्छ रविलाई भनिरह।
ओके, यतिखेर हामी यहाँको अवस्था र यहाँका चाहिँ शुभचिन्तकहरूसँग केही भनाइ प्रतिक्रियाहरू लिइरहेका छौँ दर्शकवृन्द। र प्रहरी पनि एक किसिमले अलिकति आक्रोशित बनेको देखिन्छ भने यतातिर आन्दोलनकारीहरू पनि त्यही खालको मुठभेडको परिस्थिति यहाँनिर देख्न सक्नुहुनेछ। प्रहरीले पनि ढुङ्गा यताबाट ढुङ्गा चाहिँ बाबु मलाई पनि आउनु गऱ्यो है। यतिखेर प्रहरीमाथि पनि जाई लागिरहेको छन् र प्रहरीले पनि त्यही ढुङ्गा टिपेर चाहिँ आन्दोलनकारीहरूमाथि बर्साइरहेको यो दृश्य पनि देख्न सक्नुहुनेछ। यतिखेर चितवनको यो दृश्य यहाँलाई देखाउन चाहन्छौँ। चितवन जिल्लाको जिल्ला प्रहरी कार्यालयको यो दृश्य यतिखेर रणभूमिको मैदानमा परिणत भइरहेको यो दृश्य यहाँलाई देख्न सक्नुहुनेछ दर्शकवृन्द। र रवि समर्थकहरू, शुभचिन्तकहरू यतिखेर उहाँहरू पनि आक्रोशित देख्न सक्नुहुन्छ र उहाँहरू पनि एक किसिमले प्रहरीले हामीलाई दमन गर्यो, त्यस पछाडि हामीले प्रतिकार स्वरूप उहाँहरूमाथि प्रतिकार गर्नु परेको, यद्यपि हामी यो चाहँदैनथ्यौँ भन्ने उहाँहरूको भनाइ छ दर्शकवृन्द। हामी यहाँ म खिदिन्छु ज्वालाजी हुनुहुन्छ र यतिखेर यहाँको अवस्था अलिकति असामान्य बनिरहेको छ, के भन्नुहुन्छ भन्नुहोस् त, खासमा के भयो यो?
हामी शान्तिपूर्ण ढङ्गले हाम्रो कुनै यस्तो हुलुजत गर्ने त्यस्तो केही पनि इन्टेन्सन थिएन। हामी नारा लगाएर अगाडि बढिराखेका थियौँ। शान्तिपूर्ण ढङ्गले बसिराखेको बेलामा 81 प्रहरीको ठुलो गाडी आएर पानीको फोहोर हामीमाथि बर्साइयो र ढुङ्गा मुढा पनि प्रहरीकै होइन।
तर अहिले तपाईँहरूले पनि ढुङ्गामुढा गरिरहेको जस्तो देखिन्छ, हेर्नुहोस् न प्रत्यक्ष रूपमा चितवन जिल्ला प्रहरी कार्यालयको अगाडि रणभूमि बनाएर रासोपाले भनेका छन् क्या, यतिखेरको अवस्थामा देखिन्छ।
अब प्रतिकार त गर्नै पर्यो नि। होइन, त्यो होइन, त्यो सरकारले बनाउन बाध्य गरिरहेको छ, त्यो सरकारले गरिरहेको छ। आजसम्म रवि लामिछानेलाई हिरासतमा थुनेर बिना तथ्य बिना आधार जनतामा आक्रोश हुँदैन सर।
अनि यो त्रासै त्रासमा कसरी रोडमा बस्ने भन्नुहोस् त, यो त्रासै त्रासमा कसरी रोडमा बसिन्छ?
अनि यो प्रहरीले आफै ढुङ्गा हानेर यो जुलुसलाई तितर बितर गराउने प्रयास गर्यो, त्यसपछि पानीको फोहोरा फ्याँक्यो, त्यसपछि अश्रु ग्यास हामीमाथि प्रहार भयो। शान्तिपूर्ण रूपमा आएको जुलुसलाई यसरी धरपकड गरेर यो प्रहरीले यो राज्यका मतियारहरूको कुरा मानेर हामीमाथि जुन ढङ्गले आज दमन गरेको छ, यसको सशक्त प्रतिकार गर्छौँ हामी साथीहरू।
पुरै दिन लाए।
उतातिर हुराउनु भएको है। अनि यो पिरोले तपाईँलाई केही गाह्रो भएको छैन?
पिरोले भएको थियो, अहिले अलि साम्य भयो, मऱ्यो।
सहन गर्न सकिएछ?
यो चाहिँ हामी बोल्न पाएन।
अहिलेसम्मलाई सहेको छु।
यो किन सहन गर्नु भएको तपाईँले खासमा?
अब फेरि आयो भने हामी अब मर्न पनि तयार छौँ। अब यो अति सार भयो, अतिचार भयो, अन्याय अत्याचारमा पर्न भएन नि त रवि।
होइन, अहिले असुल ग्यास प्रहार भएको छ, त्यसले तपाईँको स्वास्थ्यमाथि असर गर्न सक्छ, तपाईँ भोलि बिरामी पर्न सक्नुहुन्छ नि त।
त्यो यो मरिन्छ। हेर यो राडी छोराहरू, यो केपी ओलीको र बाख्रेको त्यो के अरे देवा मुर्दारको हेरी तिनजनाको चर्पी खाएर आएर अहिले हामीलाई सान्त्वना आन्दोलन गर्दै आउँदाखेरि यिनले हामीलाई यस्तो गर्नलाई यसलाई दैव लागोस्, हाम्रो शराब लागोस्, हाम्रो आँसु लागोस्, यसलाई दैव लागेर यसलाई
के रे घोषे केपी ओलीलाई उचालेर
भयो भयो, यता ल्याउनु त हामी बोलौँ,
गाडी जहाँ गयो नि गाडी पल्टिएर मरोस् यो यसलाई।
ल ल, आमाले त एकदमै गम्भीर सराप दिनुभयो के, त्यो त नराम्रो खालको शब्द बोलिदिनु भयो आमाले।
हो।
किन यस्तो विधि रिस तपाईँको भित्र?
हामीलाई नि त हुन्छ, हामीलाई किन हान्ने त? असुर ग्यास किन छोड्ने?
यता ल्याउनु
असुर ग्यास किन छोड्ने? हामीलाई ढुङ्गामुढा किन गर्ने? किन पानीको फोरा हानेर हामीलाई मारेर खोज्ने? हामीले के सान्त्वना गरे हो नि त बाबु।
पत्रकार मित्र हो, के गरे भने यिनीहरूले रातारात एउटा बिचलिया घरमा गएर चाहिँ सम्झौता
ल ल
आए यस्तो आन्दोलन बोलामा हामीले
गरे। किन गरे त बिचलिया सम्झौतामा? यिनीहरूको चाहिँ जब खुट्टा तान्न लागेपछि हो कि होइन?
न खानु छ त्यसले, न पिउनु छ, न त्यसले केही गर्ने।
हो, शेरबहादुरको बुढीलाई जब घेराबन्दी गर्ने बित्तिकै उनीहरूले किन सरकार ढाल्यो, गृहमन्त्री किन धकल्यो? त्यो प्रतिशोधको हो कि होइन? ल भन्नुहोस्,
ल हामी
अन्त रविले के गल्ती गरेको थियो र?
हो कि होइन? उसले होइन, रविले जन भलो
होइन, अब सुन्नु न, रवि अहिले यतिखेर हिरासतमा हुनुहुन्छ,
आमा रविले त गल्ती नगरे पनि भ्रष्टाचारले
रविको
न्याय उहाँले अदालतले दिने हो, सडकले भन्दा पनि
खाए। अब
खै अदालत
भन्छन् नि त।
रविले खाएको होइन नि बोल्न, तपाईँले नि के बोल्नु भएको र?
सरकारले समाएर बसेको छ, निर्देशन सरकारले दिएछ हो।
बोल्न कुरो मिलाएर बल्ल बोल्नु के?
शेरबहादुर र त्यो उनले पढ्नुहोस् है, म भन्छु, शेरबहादुर जसरी गगन थापा, यी चारजना हो, चारजना रामेश्वर थापा उनको घरमा गएर सबै सम्झौता यिनीहरूले गरेर सरकार ढाल्नु कारण पनि छ, प्रतिशोध साध्या हो रविमाथि।
अब यिनीहरूले खानी खान्छन्, अरूलाई भन्ने मान्छेले गरेछन्, अब के गर्ने त नि?
ठिक छ, त्योसम्म ठिक छ कि, तर अहिलेको यहाँको अवस्था हेर्नुहोस् न, तपाईँहरू पनि त भोलि तपाईँहरूमाथि पनि त भोलि जे पनि हुन सक्ने अवस्था आयो नि त।
अहिले अवस्था हामी शान्तिपूर्ण, सुन्नुहोस्, गोली पनि चल्न सक्छ। हामी कि यता सुन्नुहोस्, हामी 43 हामी खान तयार छौँ।
गोली पनि खान
43 सालमा
होइन, यो उमेरमा गोली नि खान तयार तपाईँहरू अब।
63 सालमा नि यसरी गोली वर्षा हो, यसरी ग्यास वर्षा हो है, 22वटा ग्यास मैले उनीहरूमाथि नै हाने हो।
आर्मीले यहीँबाट पनि गोली हाने हो। मर्न लेख्नु छैन भने यिनीहरूले मार्दैन, मार्न सक्दैन गोली खाएर पनि। तर राज्यले दमन गरिराखेको छ जनतामाथि।
दमन हो यो,
दमन, एक नम्बर दमन। ल म 71 वर्षको बुढो,
दमन मात्रै होइन, हाम्रा रगत खाएका यी दुई
हामी
ल
तिहाई भने हामी
कर्तिनी
के भन्नुहुन्छ तपाईँ, के भन्नुहुन्छ? ल
दुई तिहाई एकता हुन्नन्।
चप्पल पड्काएर आएका नेता अहिले चाहिँ हवेलीमा बस्ने, जनता किन भोका बस्ने, जनता किन भोका बस्ने?
दुई तिहाई एउटा जुङ र एउटा उब्लिया भएर दुईटा मिलेर जनताका रगत खाए। यही हो दुई तिहाई। हेर जनता, हाम्रा रगत यिनले खानु खाए, सोच्नु सोचे, यिनलाई छोड्न हुन्न।
बिचल्याका सरकार, यो जनता रोइरहेछ
आऊ दाजु आयो भन्छौँ, खै त अब यिनसँग सङ्घर्ष गर्न सकिन्छ सकिन्न। यिनले हामीलाई दमन गरे, 3 पुस्ता खाए हाम्रा, हाम्रा 3 पुस्ता भ्याए यी दलालले, यी भ्रष्ट हो यिन।
कुनै दिन। ल बस्नु। यहाँ जनता बेच्ने को? जनता बेच्ने को? भुटानी शरणार्थी बनाउने को? रवि लामिछाने हो? हो होइन। हेर्नुहोस्,
होइन, रवि लामिछाने त सहकारीको पैसा खायो भनेका छन् कि
सहकारी पैसा कहाँनिर खायो? प्रमाण किन छैन त? प्रमाण किन देखाउन सकेन रवि लामिछानेको प्रमाण?
भए कि जेल हालिदेऊ कि यो दुःख नदेऊ।
प्रमाण देऊ न त। अदालतले भन्ने, प्रहरीले समायो प्रहरी भन्ने हामीलाई थाहा छैन, चुप लाग्दैन।
भनेको अब प्रमाण नदेखाएसम्म चितवनको जनता चुप लाग्दैन नि त्यसो भए।
प्रमाण देऊ, रवि जान्छन् जेलमा। यस्ता रवि अरू पनि जन्मिया छन्, हामी पनि रवि नै जन्मिया छौँ।
गर्नुभयो नि त्यो कदापि हुँदै होइन। हामीले 24 गोटीबाट नि निर्केल गरेर उहाँलाई वाच गरिराखेका छौँ। उहाँ चाहिँ जुन जासुस हाम्रो नेपालको झन्डा बोकेर जासुस आउनुहुन्छ, यसको ज्वलन्त उदाहरण हिजो हाम्रो पार्टी कार्यालय, रासोपाको पार्टी कार्यालयभित्र हाम्रो आन्तरिक कार्यक्रम भइरहँदाखेरि चाहिँ यहाँका जासुसहरू सिभिल ड्रेसमा गएर हाम्रो माननीय हरि ढकालज्यूले कसैले पनि क्यामेरा नखिच्नु, मोबाइलबाट क्यामेरा नखिच्नु भन्दा भन्दै, फोटो नखिच्नु भन्दा भन्दै उहाँले खिचेको हुनाले हामीले उहाँलाई दौडेर पक्रिँदै जाँदाखेरि उहाँबाट चाहिँ हामीले पेस्तोल र हतकडी बरामद गरेर यहाँ एसपीलाई बुझाएका थियौँ। यिनीहरूले आफैले आफै भिजिलान्ते बनेर अहिले देख्नुभयो होला, पहिला ढुङ्गा हान्दाखेरि उनीहरूमाथि हानिएको छैन, पहिला हामीमाथि हानिएको छ। अनि त्यस कारणले चाहिँ त्यो आन्दोलनलाई तुहाउनको लागि, आन्दोलनलाई अराजक मचाउनको लागि
होइन, तपाईँहरूले जसरी भन्नुहुन्थ्यो नि रासोपा भनेको ढुङ्गा मुढाको राजनीति गर्दैन, कसैमाथि प्रतिकार गर्दैन भनिरहँदा त आज देखियो क्या, के भयो यो?
एउटा कुरो त एउटा कुरो सरले बुझ्नुपर्छ, कसैले तपाईँलाई गर्दन न्याक्दा अय त भन्न पाउनु पर्यो नि, गर्दन किन न्याकिन्छ? हामी शान्ति तवरले हाम्रो यो सीमाङ्कन तोड्दैनौँ। यदि तोड्नै पर्छ भने तपाईँहरूसित सरसल्लाह गरेर हामी यो चाहिँ बसपाक हुँदै 24 घन्टा घुम्छौँ, हामीलाई बाटो मात्र खुला गरिदियो भन्दा यो सरकार किन डराएको?
अब के हुन्छ भन्नुहोस् न, यहाँको अवस्था हेर्दा सामान्य देखिएन क्या यहाँ त।
अब
अब रवि लामिछानेलाई यो सरकारले अहिलेको अवस्थामा हेर्दाखेरि जेल हाल्ने नै हो भन्ने छ, तपाईँहरू भन्नुहुन्छ। अब रवि लामिछानेलाई तेस्रो पटक चितवनवासीले न्याय दिन्छ भनेर लाग्नु भएको छ, अन्तिम लडाइँ हो भन्नुभएको छ। यहाँको अवस्था हेर्दा त असामान्य बन्यो, कतिपय वृद्धहरू पनि घाइते हुनुभएको छ असुल ग्यासको कारणले, के हुन्छ भन्नु
हो, यो सरकारको दमन, हामी यही दमनको विरुद्ध लडाइँ गरेका छौँ। सरकारले अझ दमन गरिरहेको छ, राजनीतिक प्रतिशोध साधिरहेको छ। यो राजनीतिक प्रतिशोधको विरुद्धमा चितवनको जनताहरूले जहिले पनि न्याय गरेका छन्। यो न्यायको खोजीमा हामी लागिरहेका छौँ। जस्तो सुकै परिस्थितिमा हाम्रा साथीहरू घाइते छन् भने अस्पताल बेडमा हामीले उपचार गरिरहेका छौँ र जस्तो सुकै परिस्थितिमा पनि हामी जुझ्न तयार छौँ।
ओके, यता एकजना आमा।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।